Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआरडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्छन्। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, आज हामीसँग प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी संघको बैठक सम्बन्धी समाचार सँगै अटिजम केयर नेपाल सोसाइटीले अटिजम सम्बन्धी कसरी जनचेतनासँगै आफ्ना कार्यक्रम अगाडि बढाएको छ त भन्ने बारेको सकारात्मक रिपोर्ट र बानेश्वरको एम्बिसन एकाडेमीका विद्यार्थीहरूले दिउँसै अन्तरिक्षको अवलोकन गरेको प्रसङ्ग छ।
नेपालको यातायात क्षेत्रमा स्तरीय सेवाको खाँचोलाई पूरा गर्न र व्यवसायीको हकहितका निम्ति प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी संघले 14 अञ्चलमा अञ्चल भेला सम्पन्न गरी समिति समेत गठन गरेको छ। अञ्चल भेला सम्पन्न गरी समिति गठन गरेसँगै यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्दै व्यवसायीको हक अधिकार सुनिश्चित गर्ने उद्देश्य अनुरूप प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी संघले राजधानीमा शनिबार 14 अञ्चलका संयोजक, सहसंयोजक, सचिव र कोषाध्यक्षहरूको सहभागितामा संयुक्त बैठक सम्पन्न गरेको छ। 14 अञ्चलमा प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी संघ गठन गरेसँगै आगामी केन्द्रीय कार्य समितिलाई कसरी अगाडि बढाउन सकिन्छ र जिल्ला विस्तारका विषयसँगै व्यवसायीको पेशागत हकहितका बारेमा बैठकमा व्यापक छलफल भएको संघका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले जानकारी दिनुभयो।
यसमा हामीले 14 अञ्चलमा कमिटी गठन गरेर 14 अञ्चलको कमिटीका संयोजक, सहसंयोजक, सचिव र कोषाध्यक्षहरूको यो संयुक्त बैठक, यसले भोलिको केन्द्रीय समितिलाई कसरी अगाडि बढाउने अनि हामीले जिल्ला विस्तार गर्ने कुरामा के के गर्ने अनि कसरी हामी अगाडि बढ्दा व्यवसायीहरूको जुन अहिले जुन समस्या परिरहेको छ, आफ्नो पेसागत हक हितको लागि संरक्षण गर्न हाम्रो भूमिका के हो भन्ने विषयमा केन्द्रित रहेर यो बैठकले छलफल गर्दै एजेन्डामा यो भेला भयो।
यातायात क्षेत्रको विकासका लागि नीति निर्माण गर्ने तहमा एकताबद्ध भई प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी संघ अघि बढ्ने संघका बागमती अञ्चल संयोजक ऋषेश्वर थपलियाले जानकारी दिनुभयो।
हामी यातायात व्यवसाय एक भएर नीति निर्माण बनाउने तहमा यातायात व्यवसाय भनेको यो हो, यातायात व्यवसायले यसो गर्दाखेरि जनतालाई पनि प्रत्यक्ष राम्रो हुन्छ र यातायात व्यवसायलाई पनि राम्रो हुन्छ भनेर एउटा नीति निर्माण बनाउने तहमा हाम्रो पहुँच होस् भनेर हामीले एकताको लागि अगाडि बढाएका हौँ। कार्यक्रमको उद्देश्य त्यही नै हो।
यातायात क्षेत्रलाई अझ स्तरीय र सेवा मैत्री बनाउन प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी संघले आगामी दिनमा देशव्यापी सञ्जाल विस्तार गरी अघि बढ्दै जाने बताएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, बच्चा पूर्ण स्वस्थ हुन मस्तिष्कको पनि विकास पूर्ण हुन जरुरी हुन्छ। यदि त्यो बच्चाको मस्तिष्कको विकास भएको छैन भने उसलाई अटिजम भएको हुनुपर्छ। अटिजम भएका बालबालिकाहरूका हक अधिकारका लागि विगत लामो समयदेखि अटिजम केयर नेपाल सोसाइटी अनवरत रूपमा लागि परेको छ। अटिजमका बारेमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रसङ्गमा।
कुनै पनि बच्चाले उमेर अनुसारको गतिविधि गरेको छ छैन, त्यो बच्चाले असामान्य व्यवहार त देखाउँदैन, यो थाहा पाउनु पहिलो कर्तव्य अभिभावकको हो। यदि कुनै पनि बच्चाले उमेर अनुसारको गतिविधि गरेको छैन भने ख्याल गर्नुहोला, बच्चालाई अटिजम भएको पनि हुन सक्छ। अटिजम स्नायु र नसाको विकासमा आउने ह्रासले उत्पन्न हुने अपाङ्गता हो। यो जन्मजात हुने नसा र तन्तुको विकासको क्रममा आएको असामानताको रूप हो। अटिजमलाई मस्तिष्क विकासको विकार, न्युरो डेभलपमेन्ट डिसअर्डर पनि भनिन्छ। अटिजम रोग पनि होइन। धेरै जसोले अटिजम हुनुको कारण वंशानुगतलाई नै आधार माने पनि हालसम्म के कारणले बच्चामा अटिजम हुन्छ भन्ने पत्ता समेत लागेको छैन।
अटिजम चाहिँ यसलाई हामी अहिले पहिले भन्नुपर्दा न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भन्छौँ। यो भनेको चाहिँ मस्तिष्कमा केही किसिमको उतार चढावको कारणले आउने यो किसिमको अवस्था हो, यो रोग चाहिँ होइन। र अहिलेसम्म अटिजमको कारण पत्ता लगाइसकेको अवस्था छैन, यसको औषधि उपचार पनि छैन अहिलेसम्म। त्यसको कारणले गर्दाखेरि यसलाई चाहिँ के कारणले भएको हो भन्ने कुरा चाहिँ एक हिसाब भन्न सकेको अवस्था छैन। विशेष गरी वंशानुगत कुरामा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन भन्छौँ, त्यो कारणले गर्दाखेरि हो र अरू मल्टिपल फ्याक्टर्सहरू पनि देखाएको छ यो कारण।
समयमै पहिचान गर्न सके अटिजम भएका बाल बालिकाको उचित व्यवस्थापन भनी गर्न सकिन्छ। अटिजमले सञ्चारलाई बुझ्न र प्रयोग गर्न कठिनाईदेखि सामाजिक सिप बुझ्न र प्रयोग गर्न कठिनाईसँगै दोहोऱ्याएर गर्ने व्यावहारिक समस्या तथा सोच्न सक्ने क्षमतामा एकरूपता नहुने बनाउँछ।
अटिजममा के हुन्छ त भन्दाखेरि मुख्यतया चाहिँ यसमा सामाजिक रूपमा समस्या हुन्छ, सञ्चारमा समस्या हुन्छ र यो बच्चाहरू दोहोऱ्याउने रिपिटेटिभ बिहेभियर भन्छौँ, क्रियाकलापहरू दोहोऱ्याउने, बोलीहरू दोहोऱ्याउने हुन सक्ने सम्भावना पनि हुन सक्छन्। र साथसाथै उनीहरू चाहिँ यो सेन्सरी प्रोसेसिङ डिसअर्डर भनेको संवेदनीमा समस्या हुन्छ, जसले गर्दाखेरि वातावरणसँग व्यक्तिहरूसँग कसरी घुलमिल गराउने त्यो किसिमको चाहिँ समस्या उनीहरूमा हुने गर्छन्।
अटिजम भएका बाल बालिकाको पहिचान गर्न मुख्य गरी विभिन्न कुरामा अभिभावकले ध्यान दिनुपर्ने आवश्यकता छ, जसमध्ये बच्चाले अरू बच्चासँग किन खेल्न रुचाउँदैन र बोल्दैन, बोलाउँदा किन हेर्दैन भन्ने नै हो।
र कसरी चिन्ने त यो बच्चाहरूलाई भन्दाखेरि अलिक गाह्रो छ। हामीले अहिले विशेष गरी जनचेतना बढाउनको लागि र अलिकति जनमानसमा सरल ढङ्गले बुझाउनको लागि तिनवटा कुरामा हामीले जोड दिएका छौँ। मेरो बच्चाले किन अरूसँग खेल्दैन, मेरो बच्चाले किन बोल्दैन, मेरो बच्चाले बोलाउँदा किन हेर्दैन भनेर। र त्यो कुरामा किन भन्दाखेरि छिटोभन्दा छिटो पहिचान गर्नुको लागि यदि बच्चाले चाहिँ आमा बुवासँग राम्रोसँग प्रतिक्रिया दिएको छैन भने, बच्चाले आँखा आँखा जुटाएर कुरा गरेको छैन भने, अरू बच्चासँग घुलमिल भएर खेलेको छैन भने केही बेला के समस्या छ कि भनेर बुझ्नको लागि हो। र अरू मुख्य अब यसको चाहिँ चिन्ह लक्षणहरू भन्नुपर्दाखेरि आँखामा आँखा जुटाउने भइहाल्यो, त्यसै गरी डर खतरासँग उसले बाहेक हुँदैन, उसले त्यो थाहा हुँदैन। जुन सामान्य शिक्षण विधिबाट हामीले स्कुलमा सिकाउँछौँ यो बच्चाहरूलाई, त्यसरी सिक्न सक्दैन यो बच्चाहरू। यो बच्चाहरू विशेष गरी भिजुअल लर्नर, चित्रहरूको आदान प्रदानले सिक्ने गर्छन्। त्यस कारण हामी विशेष गरी यो पेक्स भन्छौँ, पिक्चर एक्सचेन्ज एन्ड कम्युनिकेसन सिस्टमको माध्यमबाट सिकाउनु पर्ने हुन्छ। ती कुराहरू भयो। र यो बच्चाहरू विशेष गरी चाहिँ आफ्नो उमेरका भाइ बहिनीहरूसँग साथी बनाउन अत्यन्तै गाह्रो हुन्छ, एकोहोरो मन पराउनु हुन्छ, आफ्नो इच्छामा एकदम केन्द्रित हुन्छ, अरूको भावना बुझ्नलाई एकदम गाह्रो हुन्छ। अब कुनै पनि कुरा चाहिँ माग्नु परेमा पनि उसले कठिनाइ हुनसक्छ। दैनिक क्रियाकलापमा एकदमै समस्या हुन सक्ने सम्भावना छ। र मान्छेले हेर्दाखेरि चाहिँ यो चाहिँ मनोसामाजिक अवस्था पो हो कि होइन, अथवा चाहिँ यो बौद्धिक अपाङ्गता हो कि पनि भन्ने कुरा गरेको छ, जुन कुरा होइन। त्यस कारणले गर्दा यो अटिजम यो विशेष खालको अपाङ्गता हो।
अटिजम स्नायु प्रणालीको असन्तुलनबाट उत्पन्न भएको विकासक्रम अवरोध सम्बन्धी जन्मजात रोग हो अथवा अटिजम जन्मजात लिएर आउने एक विशेष प्रकारको अपाङ्गता हो। अटिजम जन्मजात रहिरहने अपाङ्गता भएकाले यसको शीघ्र पहिचान गरी प्रारम्भिक अवस्थामै हस्तक्षेप गरी बालबालिकाको पुनर्स्थापना गर्नु नै अटिजमको उत्तम विकल्प हो।
जन्मजात हुने अपाङ्गता र जीवनभर रहने अपाङ्गता हो। र यसमा के गर्न सकिन्छ मुख्यतया भनेको नि छिटोभन्दा छिटो पहिचान गर्ने हो र पहिचान चाहिँ छिटोभन्दा छिटो हस्तक्षेपकारी भूमिका खेलिकन उहाँहरूलाई चाहिने चाहिँ पुनर्स्थापना गर्ने हो। यसमा विभिन्न थेरापिजहरू हुन्छन्, तपाईँले हामीले अटिजमको विषयमा देख्नु पनि हुन्छ। विशेष गरी विशेष शिक्षा चाहियो उनीहरूलाई, स्पेसल एजुकेसन जुन पेक्सद्वारा गरिन्छ। त्यसै गरी उनीलाई अकुपेसन थेरापी, अकुपेसन थेरापी यो संवेदनीमा समस्या भएको कारणले यसलाई सेन्सरी इन्टिग्रेसन थेरापी भन्ने उहाँहरूलाई चाहिने हुन्छ। र साथसाथै अर्को समस्या, अर्को थेरापीकोहरूमा जस्तै कि स्पिच थेरापी, कम्युनिकेसनमा समस्या आउँछ, स्पिच थेरापी पनि धेरै आवश्यकता पर्ने हुनसक्छ। अर्को पार्टमा चाहिँ अहिले म्युजिक थेरापीले पनि धेरै हेल्प गरेको अवस्था छ यो बच्चाहरूलाई चाहिँ कन्सन्ट्रेसन बढाउनुको लागि, सोसलाइजेसन बढाउनुको लागि। र साथसाथै चाहिँ अरू मल्टिडिसिप्लिनरी एप्रोचमा हामीले काम गर्नुपर्ने हुन्छ यो बच्चाहरूको लागि। विशेष गरी स्पेसल एजुकेटरहरूले चाहिँ उनीहरूलाई काम विशेष कसरी सिकाउने त बच्चालाई भनेर, र हामी विशेष गरी एकाडेमिक पार्टमा फोकस गर्नुभन्दा पनि हामीले उनीहरूको एक्टिभिटिज, डेली लिभिङ, दैनिक जीवनको क्रियाकलाप कसरी गराउने त, कसरी सिकाउने भन्ने हामी फोकस गरिकन पछि बिस्तारै हामी एकाडेमिक पार्टमा पनि लाने गर्छौँ। र ठुलो भएपछि एकाडेमिकमा धेरै प्रगति गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि उनीहरूलाई विशेष गरी हामी पूर्व व्यावसायिक तालिमहरू भनेपछि त्यो तालिमहरू दिइकन चाहिँ भोकेसनल ट्रेनिङहरू दिइकन चाहिँ त्यसमा चाहिँ अलिकति हामीले इन्डिपेन्डेन्ट गराउने प्रयास गरिरहेका छौँ। र हाम्रो सोच भविष्यमा चाहिँ बच्चाहरूले केही इन्डिपेन्डेन्ट भएर काम गरोस्, जब ओरिएन्टेड वातावरण बनोस्, केही कमाउन सक्ने वातावरण बनोस् भन्ने हाम्रो उद्देश्य राखेका छौँ। त्यही उद्देश्यका साथ हामी अगाडि बढिरहेको अवस्था छ।
अटिजम भएका बालबालिकाहरू असहज व्यवहारका कारण सामाजिक रूपमा सामान्य जीवन बिताउन समेत सकिरहेका छैनन्। यो अवस्थालाई मध्यनजर गर्दै अटिजम भएकाहरूलाई विशेष खालको स्याहार र व्यवहार गर्न अटिजम केयर नेपाल सोसाइटी पनि अटिजम समस्या भएका बालबालिकाका अभिभावकद्वारा सन् 2008 देखि सञ्चालित एक क्रियाशील संस्था हो।
अटिजम केयर नेपाल सोसाइटी विशेषतः चाहिँ अभिभावकहरू सञ्चालित चाहिँ एउटा सामाजिक संस्था हो। यो विश्व अटिजम जनचेतना दिवसको शुभ अवसरमा पारेर सन् 2008 अप्रिल 2 तारिकको दिनमा स्थापना भएको संस्था हो र विशेष गरी चाहिँ अभिभावकहरूको सञ्जाल मिलिकन नै यो अटिजम केयर नेपाल सोसाइटीको जन्म भएको हो र बिस्तारै हामी यसलाई सञ्जाल फैलाउँदैछौँ र अन्य अभिभावकहरूलाई पनि सङ्गठित गर्दै लाँदैछौँ।
स्थापना कालमा सानो कोठाबाट आफ्ना कार्यक्रम सञ्चालन गरेको संस्थाले हाल अटिजम भएका व्यक्ति र उनका अभिभावकलाई यसबारे विभिन्न तालिम, थेरापीबारे ज्ञान र जानकारी प्रदान गर्दै आएको छ।
र अटिजम केयर नेपाल सोसाइटी सुरुमा चाहिँ एकदमै सानो एउटा कोठाबाट विशेष गरी चाहिँ बच्चाहरू समस्या भइकन चाहिँ अभिभावकहरूले त्यो महसुस गरिकन चाहिँ आफ्नो बच्चालाई र अरूको बच्चालाई पनि केही सेवा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले सञ्चालन हुँदै आएर अहिले विभिन्न हामी जनचेतनामा यो अटिजम सम्बन्धीको पैरवीमा, अटिजम सम्बन्धी विभिन्न किसिमको चाहिँ पहिचान हुने कार्यक्रममा, उनीहरूको डायग्नोसिस भनौँ, उनीहरूको एसेसमेन्टहरू भनौँ, उनीहरूको चाहिँ इन्टरभेन्सनहरू भनौँ, उनीहरूको रिहेबिलिटेसनहरू पुनर्स्थापना पनि हामी कार्यक्रमहरू गरिरहेका छौँ। अहिले अटिजम केयर नेपाल सोसाइटीले विभिन्न सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेको छ। विशेष गरी अटिजम केयर नेपाल सोसाइटीले चाहिँ जनचेतनामा काम गर्ने गर्छ र दोस्रो कुरामा चाहिँ अटिजम भएका भाइ बहिनीहरूको चाहिँ शिक्षामा उसको चाहिँ विशेष गरी चाहिँ स्पेसल एजुकेसनमा काम गरिरहेको अवस्था छ भने हामीले साथसाथै चाहिँ अटिजमलाई चाहिँ जनसमुदायमा बुझाउनको लागि, सरकारी तौरमा पनि यस सम्बन्धी सही बुझाइ हुनको लागि यसमा पैरवी वकालत पनि नियमित रूपमा गर्दै आइरहेको अवस्था छ। र यो हामीले सेन्टरमा चाहिँ हाम्रो स्कुल पनि भएको र हामी विभिन्न किसिमको चाहिँ विशेषज्ञद्वारा चाहिँ सेवा पनि प्रदान गरेको अवस्थामा अकुपेसन थेरापी सर्भिसेसहरू, त्यसै गरी स्पिच थेरापी सर्भिसहरू, त्यसै गरी यहाँको चाहिँ फङ्सनल एसेसमेन्टहरू, हामी विशेष गरी अटिजमको पहिचानको लागि चाहिने चाहिँ सेवा सुविधाहरू प्रदान गर्दै आएको अवस्था छ।
अटिजमको बारेमा सचेतना दिने र त्यस्तो समस्या भएका बालबालिकाको विशेष स्याहारमा जोड दिँदै आएको संस्था अटिजम केयर नेपाल सोसाइटीले अटिजम भएका बालबालिकासँगै तिनका अभिभावकलाई तालिमसँगै आफ्ना कार्यक्रम स्कुलदेखि विभिन्न जिल्लामा विस्तार समेत गरेको छ।
अभिभावक तथा बालबालिका तालिम जुन यो हाम्रो 2.5 महिनाको ट्रेनिङ हुन्छ, जहाँ अटिजम भएका भाइ बहिनीहरू र उहाँका अभिभावकहरू प्रत्यक्ष सहभागी भइकन तालिम लिनुहुन्छ। त्यो तालिम चाहिँ हामी नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। र विशेष गरी चाहिँ स्कुलमा पनि सामान्य यानि कि हामी मेन स्ट्रिम स्कुल भन्छौँ, मेन स्ट्रिम स्कुलमा पनि अटिजम भएका भाइ बहिनीहरू इनरोलमेन्ट होस् भन्ने उद्देश्यका सहित टिचर्स ट्रेनिङ प्रोग्राम पनि हामी सञ्चालन गर्दै आइरहेका छौँ। साथसाथै यो प्रोग्रामहरूलाई चाहिँ हामी अन्य विभिन्न जिल्लाहरूमा पनि विकिरण गर्दै आइरहेका छौँ। र अहिले चाहिँ हाम्रो अटिजम केयर नेपाल सोसाइटीको जनचेतनामूलक कार्यक्रम नेपालभरि नै हामीले विभिन्न चाहिँ रेडियो टेलिभिजनहरू गर्दै आइरहेको अवस्थामा पनि साथसाथै हामीले चाहिँ विशेष गरी हाम्रो चाहिँ परियोजना जिल्लाहरूमा फोकस गरिकन अहिले हामी पूर्वमा विराटनगर, त्यसै गरी चाहिँ मध्य हाम्रो चाहिँ मध्यमाञ्चलमा चाहिँ काठमाडौँ भइहाल्यो, त्यसै गरी चाहिँ हाम्रो पोखरा कास्कीमा, त्यसै गरी सुर्खेत, दोती र साथै अन्य हाम्रो काठमाडौँ नजिकको आसपास जिल्ला नुवाकोट र धादिङमा पनि हामीले यो अटिजमको जनचेतनाका साथसाथै तालिम कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको अवस्था छ।
विश्वको पछिल्लो तथ्याङ्क अनुसार हरेक 68 जना जन्मेको बालबालिकाहरूमध्ये एकजनालाई अटिजमको अवस्थाले ग्रसित बनाएको छ र विश्वभरको दर एकै नासको हुन सक्ने अनुमान पनि गरिएको छ। नेपालमा हाल 3 लाख अटिजम भएका व्यक्तिहरू छन्।
अहिलेको समयमा हेर्नु पर्दाखेरि अटिजमको स्थिति एकदमै भयावह स्थितिमा बढिरहेको छ। हरेक 68 जना जन्मेका बच्चाहरूमध्ये एकजना अटिजम छ भनिएको अवस्था छ र यो अवस्था निरन्तर रूपमा वृद्धि भइरहेको नै अवस्था छ संसारभरि नै। र नेपालमा यसको यही नै हो तथ्याङ्क भनेर पत्ता लागेको अवस्था त छैन र अनुमानित रूपमा चाहिँ नेपालमा लगभग लगभग यो 68 जना जन्मेका बच्चाहरूमध्ये एकजना अटिजम छ भन्ने एउटा तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा हाराहारी 3 लाख जति जनसङ्ख्यालाई यो अटिजमबाट ग्रसित हुन सक्ने हामीले अनुमान गरिरहेका छौँ।
हालसम्म अटिजम रोकथामका लागि कुनै ठोस विधि पत्ता लागेको छैन। अटिजमको कुनै निदान नभए पनि सही थेरापीद्वारा अटिजमको अवस्थामा धेरै सुधार ल्याउन सकिन्छ। अटिजमको विषयमा अझै धेरै मानिसहरू अनभिज्ञ छन्। व्यापक जनचेतनाको आवश्यकता रहेकाले यस विषयमा सरकारले पनि ध्यान दिनुपर्ने बेला आएको छ।
अझै पनि अटिजमको विषयवस्तुमा लिएर चाहिँ जनमानसमा जनचेतनाको कमी, विशेष गरी यसमा चाहिँ पहिचानको समस्या, उनीहरूलाई चाहिने चाहिँ हस्तक्षेपकारी भूमिकाहरूको समस्या, पुनर्स्थापनाको समस्या अझै पनि निकै नै विद्यमान रहेको अवस्था छ र यसलाई सुधार्नुपर्ने आवश्यक छ। र विशेष गरी यो अवस्थालाई चाहिँ सरकारी तौरबाट पनि विशेष ध्यानाकर्षणका साथ हेरिकन यो बच्चाहरूलाई उनीहरूलाई चाहिने सेवा सुविधाहरू प्रदान गर्न अत्यन्त आवश्यकता छ। र हामी अटिजम केयर नेपाल सोसाइटी सरकारी तौरमा यो सम्बन्धीको वकालत र पैरवी गरिरहेको अवस्था छ। यसमा पनि सरकारले र साथसाथै अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ हातेमालो गर्नुभयो भने अझै पनि यस्ता बच्चाहरू, यस्ता व्यक्तिहरूलाई हामी धेरै नै सेवा प्रदान गर्न सक्छौँ र उहाँहरूको जीवन स्तरलाई सुधार गरिकन उहाँलाई समाजमा समाहित गर्ने वातावरण बढाउन सक्छौँ भन्ने हामीले पूर्ण चाहिँ आशा राखेका छौँ र विश्वास राखेका छौँ।
अटिजमलाई रोगको रूपमा नभएर शरीरको विशेष अवस्थाको रूपमा लिइन्छ। यसको उपचार नभएकोले बाल बालिकाको व्यवहार परिवर्तन गर्ने र उनीहरूको क्षमता बुझेर उनीहरूलाई प्रेरित गर्नुपर्ने हुन्छ। अटिजमका बारेमा अटिजम केयर नेपाल सोसाइटीले मात्र काम गरेर पुग्दैन, सरकारले पनि आफ्ना कार्यक्रम बढाउनुपर्छ।
सरकारले चाहिँ थुप्रै कुराहरू गर्नुपर्ने देखिन्छ अहिलेको अवस्थामा, किनभने अटिजम चाहिँ हरेक वर्ष जस्तै नै बढिरहेको अवस्था छ हैन। तर अब नेपालमा चाहिँ एकदमै नगण्य रूपमा चाहिँ सरकारको तर्फबाट काम भएको देखिन्छ हैन। विशेष गरी अटिजमको पहिचान भयो हैन, अटिजम भएका व्यक्ति बालबालिकाहरूको पहिचान नै एउटा एक नम्बरको समस्या हुन्छ। अभिभावकहरू चाहिँ विभिन्न ठाउँमा जान्छन् तर पनि पहिचान नहुने एउटा समस्या र ढिलो पहिचान हुने र त्यसको साथसाथै अब अटिजम भएका बालबालिकाहरूले चाहिँ समयमा उचित शिक्षा चाहिँ प्राप्त गर्न नसकेको अवस्था छ। त्यसले गर्दा सरकारले यो दुईटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भने त्यसको साथसाथै अब उनीहरूको सामाजिक सुरक्षा सम्बन्धी कामहरूमा पनि विशेष जोड दिनुपर्ने देखिन्छ।
अटिजम भएका बालबालिकाहरूलाई पनि अवसर दिँदै समाजमा सामाजिकरण गराई पुनर्स्थापित गराउन सकिन्छ र उनीहरूलाई हौसला दिने हो भने सफलता चुम्न समय लाग्दैन भन्ने मान्यताका साथ अटिजम केयर नेपाल सोसाइटीले अटिजम भएका बालबालिकाहरूलाई विशेष किसिमको शिक्षा समेत दिँदै आएको छ।
अब अटिजम भएको बालबालिकाहरूलाई विशेष किसिमको शिक्षा चाहिन्छ। त्यो हुँदाखेरि हरेक बच्चाको लागि हामी इन्डिभिजुअल एजुकेसन प्लान भनेर तयार पार्छौँ। उनीहरूको पहिला सुरु एसेसमेन्ट गर्छौँ, फङ्सनल एसेसमेन्ट भन्ने हुन्छ। अनि त्यसपछि एसेसमेन्ट अनुसार चाहिँ बच्चाहरूलाई चाहिँ कुन क्षेत्रमा चाहिँ कसरी हामीले सिकाउनु पर्ने हो त्यो फाइन्ड आउट गरिसके पछाडि त्यो अनुसारले चाहिँ उनीहरूलाई सिकाउने गर्छौँ।
नेपालको परिवेशमा अटिजम धेरै नौलो विषयवस्तु हो। अटिजम भएका बालबालिकाको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। यस्ता बालबालिकाको उचित संरक्षण, औषधि उपचार, पालन पोषण तथा शैक्षिक अवस्थामा पहुँच वृद्धिका लागि सरकारले ध्यान पुर्याउनै पर्छ।
दर्शकवृन्द, नेपालमा अटिजमका बारेमा चेतना विस्तार नहुँदा र सरकारी तहबाट चासो नदिइँदा अटिजमबारे धेरै अभिभावक बेखबर छन्। जन्मजात आउने विशेष प्रकारको यो अटिजम रोग होइन। समयमै पहिचान भएमा र अभिभावक सजग भएमा अटिजम भएकाहरूको जीवन सहज हुने थियो। कार्यक्रम डेभलपमेन्ट फोरममा एम्बिसन एकाडेमीले गरेको खगोल विज्ञान प्रदर्शनी सम्बन्धी तयार पारिएको सकारात्मक रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। खगोल विज्ञानको क्षेत्रमा आधुनिक प्रविधि र पद्धति मार्फत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह लगायतका बारेमा कसरी जानकारी लिन पाए, आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत बानेश्वरको एम्बिसन एकाडेमीका विद्यार्थीसँगै शिक्षकहरूले मोबाइल प्लानेटोरियमका माध्यमबाट डोमभित्र तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षा दिन इज्माको सहकार्यमा एम्बिसन एकाडेमीले आयोजना गरेको कार्यक्रमबाट खगोल विज्ञानका बारेमा विद्यार्थीले डोमभित्र विभिन्न विषयमा जानकारी लिन पाएका थिए। खगोल विज्ञानको विषयमा विद्यार्थीले किताबमा पढेको विषयमा प्रत्यक्ष डोमभित्र हेर्न पाउँदा धेरै विषयमा जान्ने मौका पाएको एम्बिसन एकाडेमीका कोअर्डिनेटर खगेन्द्र नेपाल बताउनुहुन्छ।
विद्यार्थीहरूले साइन्स जुन पढ्छन् सानो क्लासदेखि नै, मेरो नलेजमा 1-2 क्लासदेखि जब उनीहरूले साइन्स भनेर पढ्न सुरु गर्छन् त्यहीँबाट एस्ट्रोनोमी सुरु भएको छ कि। अब पछि बायोलोजीको पार्ट त धेरै पछि गएर जोडिने हो। अनि उनीहरूले सुरुमा सिकेको कुरा नै प्लानेटका नाम अथवा यसका कम्पोनेन्ट्सहरू बिस्तारै बिस्तारै पढ्दै गएका छन्। अनि विज्ञान भन्ने बित्तिकै, साइन्स भन्ने बित्तिकै बच्चाहरूको नलेजमा सबैभन्दा पहिले यो खगोलशास्त्र आइ नै हाल्छ। त्यो उनीहरूले पढिरहेको कुरा, तर आज आएर उनीहरूले त्यो पढेको कुरालाई आँखा अगाडि अझ भनौँ आफू नै त्यहीँ इन्भल्भ भए जस्तो तरिकाले जुन हेर्ने मौका पाए अथवा त्यहाँ इन्भल्भ हुने मौका पाए, त्यसले त उनीहरूलाई के लाग्यो भने ए हामीले पढिरहेको कुरा भनेको हामी सँगसँगै हाम्रो दायाँ बायाँ भएको कुराहरू जस्तै रहेछन् र अलिकति फरक भनेको त्यहाँ इनोभेसन अथवा त्यहाँको एक्सप्लोरेसन बाँकी रहेछ, त्यहाँका खास कुराहरू थाहा पाउन बाँकी रहेछ भन्ने कुरा उनीहरूमा प्लस नलेज भयो। त यो चाहिँ के देखियो भने किताबी ज्ञानलाई ल्याएर उनीहरूको अगाडि प्रस्तुत गरिएको जस्तो हो। त्यसले गर्दा नितान्त पनि लर्निङमा कस्तो हुन्छ भने सुनेको कुराहरू छिटो बिर्सिन सक्छ अनि त्यो देखेको कुराहरू सुनेको भन्दा 10 टाइम्स मोर सम्झने अथवा 10 टाइम्स मोर उनीहरूमा प्र्याक्टिकल्ली अप्लाइड हुने चान्सेस बढी हुन्छ। त्यसैले भिजुअल बेसिस जुन नलेज उनीहरूले गेन गरेका छन् आज, त्यो त उनीहरूको बुक नलेज भन्दा पनि फार मोर बेटर हो जस्तो लाग्छ मलाई चाहिँ।
मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा किताबका पानामा पढेका कुरा विद्यालयमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाएको एम्बिसन एकाडेमीमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
बुकमा पढेको भन्दा यसरी लाइभ 3D effect साथ हेर्नुमा छुट्टै एक्सपिरियन्स हुन्छ र बुकमा पढेको भन्दा बढी बुझेको मैले अनुभव गरेँ। आफ्नै आँखाले त्यसरी नजिकै आएर हेर्न पाउँदाखेरि निकै खुसी छु अनि यसले चाहिँ थप नलेज बढाएको छ। ल हामीले जो सुनेको थियौँ होइन, यो स्टार्सहरूको बारेमा, हाम्रो ग्यालेक्सीको बारेमा, मुनमा कसरी गएको, झन् फर्स्ट म्यानको स्टेप्सहरू हेऱ्यो अनि त्यसरी बिस्तारै बिस्तारै सबै 3D इफेक्टमा हाम्रो ग्यालेक्सिज अनि प्लानेट्स अनि बिस्तारै बिस्तारै सबै मुन अनि अरूहरूको रफ प्लानेट्सहरूको बारेमा थाहा पाउँदाखेरि निकै डिफ्रेन्ट एक्सपिरियन्स भयो।
त्यहाँभित्र जाँदाखेरि हामीले एकदम 3D इफेक्टमा एस्ट्रोनोमीको बारेमा जानकारी पायौँ। त्यहाँ गएर हामीले स्टार्सहरूको बारेमा, एटमोस्फियर पल्युटेड भएका कारणले स्टार्स ट्विङ्कल नहुँदो रहेछ र हामीले त्यो मजाले देख्न पाउँदैनौँ रहेछौँ भन्ने कुरा थाहा पायौँ। त्यहाँ गएर सबसे ब्राइटेस्ट स्टार्सको बारेमा हामीले 3D इफेक्टबाट स्क्रिनमै गएर हेऱ्यौँ। प्लानेट्सहरू हाम्रो अगाडि आएर निकै नै रमाइलो भयो। त्यहाँभित्र गएर धेरै नै इन्फर्मेसनहरू पायौँ।
विद्यार्थीले खगोल विज्ञानका बारेमा किताबमा पढेर भन्दा प्रत्यक्ष हेरेर धेरै विषयवस्तु बुझ्ने भएकाले इज्माले देखाएको खगोल विज्ञान प्रदर्शनीबाट विद्यार्थीहरू उत्साहित भएको एम्बिसन एकाडेमीका शिक्षक भुवन खतिवडा बताउनुहुन्छ।
कुनै कुरा त अब पढाएर मात्रै बुझाउन सकिँदैन, त्यसको लागि प्र्याक्टिकल रूपमा आफ्नो आफै बसेर विद्यार्थीले आफै अनुभव गर्दाखेरि धेरै उपलब्धि हुन्छ जस्तो लागेको थियो। अब यसमा त अवश्य विद्यार्थी लाभदायी नै हुन्छन्। प्रत्येक विद्यार्थीले आफूले फिल गरेका कुराहरू, आफूले पढेका कुराहरू आफैमा फिल हुन सक्दाखेरि एकदमै उत्साहित छन् विद्यार्थी, पहिलेदेखि नै उत्साहित छन्, झन् आज त आफै फिल गर्न पाउँदाखेरि एकदमै उत्साहित महसुस भएको।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी इज्माले विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि एम्बिसन एकाडेमीका विद्यार्थी र शिक्षकमाझ प्रस्तुत गरेको हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस्त आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।